एकचोटि त मेरोमा त्यो बेकिङ सोडा हुन्छ क्या, बेकिङ सोडामा लेमन जुस हालेर त्यस्तो गरेको पनि थियो कि। त्यो त कस्तो एसिडिक हो नि, त्यस्तो स्किनमा आएको त्यो ट्यागहरूलाई हटाउनलाई के।
अनि के गरेर आएको?
अब त्यो त पुरा स्किन नै पोलिहालेको थियो कि, साइड साइडको जहाँ जहाँ हाल्यो त्यो सबै ठाउँको। अब त्यो स्किन ट्याग त गएको थियो, नगएको होइन, तर त्यो सबै ठाउँमा स्किन पोलेर पुरा स्कार भएर आउनु भएको थियो कि।
गुगल गरेर त्यो गरेर आएको होला होइन?
अँ, त्यस्तो कति भइरहेको हुन्छ है त्यो त। अब होइन, त्यो त लाइक स्किनलाई त अब त्यो त स्किन फ्रेन्डली होइन नि त त्यो त होइन। अनि त्यस्तो।
वर्स्ट चाहिँ मान्छेले के गर्न सक्छ कि गुगल गरेपछि हुन्छ नि होइन, यस्तै यस्तै गर्यो।
जे पनि होम रेमेडी जे नि गर्न सक्छ। कहिले के को पेस्ट बनाएर लगा हुन्छ, एलर्जी भएर आउनुहुन्छ, कहिले के को पेस्ट, इन्डिभिजुअल अनुसार के के हुन्छ हुन्छ।
अब कुनै कुनै कुरा त त्यति स्किनलाई हानि पनि गर्दैन। लाइक कतिजनाले त्यो दुधहरू लगाउने, त्यो दुधमाथिको तर लाउने, हनी लाउनेहरू त त्यति हार्म त गर्दैन नि स्किनलाई, ठिक छ होइन। तर लेमन जुस लाएर आउँछन् कि, किनकि भाइटामिन सीको अहिले हामीले यति धेरै गरिरहेको छौँ नि, भाइटामिन सी सेरम अहिले एकदमै ट्रेन्डमा छ नि त, anti aging, it's a very nice antioxidant नि त। अनि लेमनमा त एकदम धेरै भाइटामिन सी छ। अनि what people think कि लेमन जुस लायो भने त त्यो भाइटामिन सीको काम फेसमा, त्यो कागती नै पुरा घसेर, अनि त्यो त एकदम एसिड, त्यो त कति अमिलो हुन्छ नि त, अनि त्यसले नै थाहा पाउँछ नि, त्यसको पिएच त एकदमै लो छ नि त, अनि त्यसले त्यो स्किनलाई एकदमै ड्राई, सेन्सिटिभ, रातो बनाइन्छ नि त।
कहाँ लाउने लेमन जुस? मुखमा लेमन जुस?
अब त्यो कन्सेप्ट छैन कि भाइटामिन सी त हो कि, तर लगाउने फर्म त छुट्टै हो नि त।
Vyas Media Network.